नमस्ते, तपाईहरुलाई ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत छ। फेरि म उपस्थित भएको छु। आजको विषय रहनेछ यो तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ, बिमस्टेक, आसियान र साप्टा, यो सम्बन्धी डिटेलमा रहनेछ। यदि यो भिडियो हेर्नुभयो भने यी तिनटैको अन्त कतै पनि तपाईहरुले नोट खोज्नुपर्ने अवस्था हुँदैन, त्यही भएर मजाले हेर्नुहोला साथीहरू भिडियो अन्तिमसम्म। भिडियो लामो पनि हुनसक्छ र यो टपिक चाहिँ विशेष गरेर पूर्वयोग्यता परीक्षाको 5 नम्बर बुँदा छ। त्यसमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने छ। त्यसमध्येको 5.4 मा हामी डिस्कस गरिरहेका छौँ। योभन्दा अगाडि चाहिँ मैले विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क यसको भिडियो अलरेडी अपलोड गरिसकेको छु। यदि कसैले हेर्न छुटाउनु भएको छ भने त्यो भिडियो पनि हेर्नुहोला। त्यहाँबाट चाहिँ आउन सक्ने पोसिबल क्वेसनहरू पुरै डिटेलमा चाहिँ नोट, जुन सेकेन्ड फेजको लागि पनि तपाईँहरूलाई आवश्यक पर्छ, त्यसको नोट अलरेडी बनाइसकेको छु, त्यो हेर्नुहोला भन्दै आज चाहिँ हामी बिमस्टेक, आसियान र यहाँ साप्टा भन्ने छ, साप्टा यी तिनवटा टपिकमा रहनेछ र अर्को दिन चाहिँ एउटा युरोपियन युनियन र एआइआइबी को पनि मैले अलरेडी नोट बनाइसकेको छु, त्यसको विषयमा हुनेछ भन्दै विषय वस्तुतिर नै लागौँ साथीहरू। बिमस्टेक, आसियान र साप्टाको रहनेछ। यो मध्ये हामी हेर्ने बिमस्टेक, त्यसपछि तपाईँको आसियान र तपाईँको साप्टा। सबभन्दा पहिला चाहिँ बिमस्टेकको बारेमा हेरौँ। यसमा के छ त, बिमस्टेक भने के हो, यसको उद्देश्य, स्थापनादेखि लिएर हरेक सबै विषयवस्तुहरू यहाँ रहनेछन् है त। बिमस्टेक यानि कि Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation, दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका देशहरूबीच बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोग विस्तार गर्न स्थापित एउटा के हो त भन्दाखेरि सङ्गठित एउटा संस्था नै के हो त, एउटा सङ्गठन नै के हो त, बिमस्टेक हो भनेर भन्यौँ। बिमस्टेकको फुल फर्म के रहेछ? Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation भनेर भन्यौँ। अब यसको स्थापना कहिले भयो भन्दाखेरि यो पनि याद गर्नु होला। यसको दक्षिण एसिया तपाईँको, त्यसपछि तपाईँको साउथ एसिया र साउथ तपाईँको इस्टमा भएका, साउथ इस्ट एसियामा भएका जति पनि देशहरू छन् तिनीहरूको बहुपक्षीय प्राविधिक र आर्थिक सहयोग विस्तार गर्नका लागि चाहिँ यो क्षेत्रीय सङ्गठन स्थापना भयो। अब यसको स्थापना कहिले भयो, यसको विकासका कुराहरू हेरौँ। बिमस्टेकको स्थापना भयो 6 जुन 1997 मा यसको स्थापना भएको थियो। बिमस्टेकको पहिलो नाम थियो बिस्ट इसी भन्ने छ, BIST बिस्ट इसी भन्ने छ, यो पहिलेको नाम थियो सुरुमा स्थापना हुँदाखेरिको। अनि यसका संस्थापक राष्ट्रहरू हेर्ने हो भने बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड, यी चारवटा देशहरू चाहिँ के हुन् त भन्दाखेरि तपाईँका संस्थापक राष्ट्रहरू हुन् बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड। यो बिस्ट संस्थापक राष्ट्रहरू बिस्ट नामबाट आउँछन् साथीहरू, बिस्ट भनेर भन्नुहोला। बिस्ट तपाईँको बिमस्टेकका संस्थापक राष्ट्रहरू चाहिँ को हुन् भन्दाखेरि बिस्ट नाम गरेका, सरी बिस्ट थर गरेका कन्ट्रीहरू भनेर भन्ने, जस्तो बङ्गलादेश, तपाईँको इन्डिया, तपाईँको श्रीलङ्का र थाइल्यान्ड हुन् भनेर भन्यौँ। अनि म्यानमारको पछि प्रवेश भएको छ। म्यानमारको प्रवेश चाहिँ कहिले भयो भन्दाखेरि 22 डिसेम्बर 1997मा भयो, 1997मा भयो। तर स्थापना कहिले भएको छ भन्दाखेरि 6 जुनमा भयो। लगभग तपाईँको 5-6 महिनापछि चाहिँ म्यानमारको प्रवेश भयो र त्यसको नाम चाहिँ के राखियो भन्दाखेरि बिमस्टेक भनेर यसरी बनिएको छ। अब चाहिँ म्यानमार थपिएपछि पहिला बिस्ट मात्रै थियो, अब चाहिँ BIM बिम ST बिमस्टेक भनेर अनि पछाडि चाहिँ EC नै राख्यो, बिमस्टेक भनेर यसरी नामाकरण भयो, बिमस्टी भनेर अथवा बिमस्टेक भनेर यसरी नामाकरण भयो। र नेपाल र भुटानको प्रवेश भयो कहिले भयो भन्दाखेरि तपाईँको फेब्रुअरी तपाईँको 2004 मा भएको छ। त्यसपछि नामाकरण के राख्यो भन्दाखेरि बिमस्टेक भनेर यसरी राख्यो, बिमस्टेक भनेर राख्यो। अब पछाडिको ईलाई चाहिँ, ई र सीलाई चाहिँ अगाडि राखेर यसमा कुनै पनि त्यो ड्यास नदिएर चाहिँ के गर्यो, बिमस्टेक भनेर यसरी नामाकरण गरियो। यसको प्रधान कार्यालय कहाँ छ भन्दाखेरि यसको सचिवालय चाहिँ ढाका बङ्गलादेशमा रहेको छ। 2014 देखि यो सञ्चालनमा छ। र यसको सदस्य सङ्ख्या हेर्ने हो भने यसको सदस्य सङ्ख्या 7 रहेको छ। त्यो मध्ये पनि दक्षिण एसियाली राष्ट्रहरू 5वटा र 2वटा तपाईँको दक्षिण पूर्वी एसियाली राष्ट्रहरू रहेका छन् भनेर भन्यो हैन। यी भयो तपाईँका सदस्य सङ्ख्याहरू। र बिमस्टेक ओडापत्र चार्टर चाहिँ 30 मार्च 2022 मा हस्ताक्षर भई तपाईँको 20 मे 2024 देखि पूर्ण रूपमा लागू भएको छ बिमस्टेकको ओडापत्र भनेर भने। यो त भयो स्थापना, तपाईँको विकास, यसमा सबै कुराहरू हामीले हेऱ्यौँ। अब सदस्य राष्ट्रहरू अघि पनि हेऱ्यौँ। बिमस्टेक सदस्य राष्ट्रहरू नेपाल, भारत, बङ्गलादेश, तपाईँको श्रीलङ्का, भुटान, म्यानमार, थाइल्यान्ड, यिनीहरू यसका सदस्य राष्ट्रहरू भइ नै हाले। अनि यसका विशेषताहरू के छन् भन्दाखेरि यसको विशेषता हेर्ने हो भने यो चाहिँ बङ्गालको खाडी आसपासका दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका 7 राष्ट्रहरूको उपक्षेत्रीय सङ्गठन हो। एउटा विशेषता, करिब विश्वको 22% जनसङ्ख्या 1.7 अर्बभन्दा बढीको प्रतिनिधित्व यो बिमस्टेकले गर्दछ। र कुल जिडिपी चाहिँ हेर्ने हो भने करिब चाहिँ 4.5 खर्ब अमेरिकी डलर चाहिँ यो बिमस्टेकको रहेका कन्ट्रीहरूको छ। र दक्षिण एसिया र दक्षिण पूर्वी एसिया बीच एउटा ब्रिजको रूपमा कार्य गर्ने काम चाहिँ यसले गर्छ। यो यसका विशेषताहरू भयो बिमस्टेकका। अब सदस्य राष्ट्रहरूको वर्गीकरण कसरी, 5वटा हामीले दक्षिण एसिया भन्यौँ, 2वटा दक्षिण पूर्वी एसिया भन्यौँ, कसरी वर्गीकरण गरिएको छ भन्दाखेरि यो पनि एकदमै इम्पोर्टेन्ट हुन सक्छ हाम्रो लागि, कहिलेकाहीँ सोधिन सक्छ। देखाएका मध्ये बिमस्टेकमा रहेका देखाएका मध्ये कुन चाहिँ तपाईँको कुन चाहिँ दक्षिण पूर्वी एसिया अन्तर्गतको देश हो भनेर राख्न सक्छ। त्यहाँ चाहिँ थुप्रो अप्सनहरू राख्न सक्ने भयो हैन। तपाईँहरूले यी कुराहरूलाई पनि ध्यान दिनुहोला। सदस्य राष्ट्रहरूको वर्गीकरण कसरी गरिएको छ भन्दाखेरि दक्षिण पूर्वी एसियाका दुईवटा राष्ट्रहरू भनेका थियौँ सदस्य राष्ट्रहरूमध्ये, जुन चाहिँ म्यानमार र तपाईँको थाइल्यान्ड हो, एमटी हो, म्यानमार पनि हो, तपाईँको थाइल्यान्ड पनि हो। अनि त्यसपछि दक्षिण एसियाका 5वटा देशहरू भनेका थियौँ। दक्षिण एसियाका 5वटा देशहरूमा चाहिँ नेपाल भयो, भारत भयो, बङ्गलादेश भयो, भुटान भयो, श्रीलङ्का भयो। यी चाहिँ के हुन् त भन्दाखेरि दक्षिण एसियामा रहेका 5वटा कन्ट्रीहरू भए। र यसमा चाहिँ तपाईँले हेर्नुभयो भने पाकिस्तान, अफगानिस्तान र मालदिप्स चाहिँ बिमस्टेकका सदस्य राष्ट्रहरू छैनन् है साथीहरू। जसमा चाहिँ सार्कका राष्ट्रमा मात्र भएका देश तर बिमस्टेकमा नभएका देश कुन कुन हुन् भनेर पनि तपाईँहरूलाई कहिलेकाहीँ सोध्न सक्छ। त्यो चाहिँ को हो त भन्दाखेरि एउटा पाकिस्तान हो, एउटा अफगानिस्तान हो, एउटा के हो त तपाईँको मालदिप्स हो। यसरी याद गर्नुहोला, पाम भन्ने देशहरू चाहिँ बिमस्टेकका सदस्यहरू छैनन्। PAM Pakistan, Afghanistan र तपाईँको मालदिप्स। पाम भनेको तपाईँको पाम भन्ने देश चाहिँ बिमस्टेकका सदस्य छैनन्, तर के का छन् सदस्य? सार्क हैन, सार्कका सदस्य भएका तर बिमस्टेकका सदस्य नभएका देशहरू चाहिँ कुन हुन् भन्दाखेरि 3वटा देश हुन् जुन चाहिँ पाम भनेर पनि हो। पाम भनेको पाकिस्तान, अफगानिस्तान र म्यानमार। यसरी पनि तपाईँहरूले याद गर्नु होला है त साथीहरू। म तपाईँहरूले बीचबीचमा यो ट्रिकहरू पनि दिइरहेको छु, सजिलो पनि हुन्छ तपाईँहरूलाई पढ्नको लागि। अनि त्यसपछि सहयोगी क्षेत्रहरू 7वटा मुख्य क्षेत्रहरू रहेका छन्। यसका मुख्य क्षेत्र 7वटा रहेका छन्, जसमा चाहिँ प्रत्येकले चाहिँ नेतृत्व गर्छ। पहिले चाहिँ यो बिमस्टेकमा रहेका 14वटा क्षेत्रहरू थिए र प्रत्येक क्षेत्रहरूको नेतृत्व डिभाइड गरिएको थियो र पछि चाहिँ यो 14औं मन्त्री परिषद स्तरीय जुन बैठक बस्यो त्यसले चाहिँ 7 क्षेत्रमा पुनः संरचना, 7 क्षेत्रमा चाहिँ पुनः संरचना गरेको हो, जसमा चाहिँ कसले कुन चाहिँ नेतृत्व गर्ने भनेर त्यसमा भनिएको थियो। मलाई लाग्छ नेपालमा भएको जुन 18औं तपाईँको बिमस्टेक शिखर सम्मेलन छ त्यसमा चाहिँ यसलाई त्यो पुनर्संरचना गरिएको हो जस्तो लाग्छ। त्यसमा पनि करेक्सन गर्नुहोला साथीहरू, म रङ पनि हुन सक्छु है त, मैले त्यति जानकारी गराएँ। तर पहिला 14वटा थियो भने अहिले 16वटा क्षेत्रहरू छन् टोटलमा। यो चाहिँ थाहा पाउनुहोला, बिमस्टेकका क्षेत्रहरू भनेका 16वटा रहेका छन् र 16 मध्ये 7वटा मुख्य क्षेत्रमा डिभाइड गरिएको छ, यसलाई वर्गीकरण गरिएको छ, जसको नेतृत्व कसले गर्छ भन्दाखेरि हेर्नुहोस् त, पहिलो नम्बरमा छ व्यापार, लगानी र विकासको नेतृत्वकर्ता भनेको को हो? थाइल्यान्ड हो। यो थाहा पाइराख्नु होला, इक्जाममा आउँछ। देखाएको मध्ये तपाईँको थाइल्यान्डले तपाईँको बिमस्टेकमा थाइल्यान्डले नेतृत्व गर्ने क्षेत्र कुन हो भनेर तल दिन सक्छ, जसमा चाहिँ व्यापार, लगानी, विकास अप्सनमा अनि वातावरण र जलवायु, सुरक्षा, कृषि र खाद्य भनेर 4वटा अप्सन राख्यो भने यसको सही आन्सर के हुन आउँछ भन्दाखेरि व्यापारमा तपाईँले के गर्नुहोला, लगानी गर्नु, सरी त्यसमा टिक लगाउनु होला है त। थाइल्यान्डको तपाईँको टी, थाइल्यान्ड भनेको टी हो, टीले चाहिँ के गर्छ, ट्रेड गर्छ। यसरी याद गर्नु होला साथीहरू। थाइल्यान्डले चाहिँ टी हो, थाइल्यान्ड टी हो, उसको अप्सन टी हो, टीले के गर्छ, ट्रेड गर्छ, ट्रेड गरेपछि इन्भेस्टमेन्ट गर्ने भयो र विकास गर्छ, टिआइडी टाइड गर्छ, टिआइडी टाइड। थाइल्यान्डले के गर्ने भयो, थाइल्यान्ड भन्नेले भदौको 14 र 15 गते चाहिँ नेपालको काठमाडौँमा चाहिँ चौथो शिखर सम्मेलन नेपालले आयोजना गरेको थियो। अब बिमस्टेकका शिखर सम्मेलनहरू पनि हामीले थाहा पाइराख्नुपर्ने हुन्छ, कहिले कहिले भयो, पहिलो कहिले भयो, दोस्रो कहिले भयो, कहाँ भयो भन्ने कुरा पनि हामीले थाहा पाइराख्नुपर्ने हुन्छ र अहिलेसम्म कतिवटा शिखर सम्मेलन भयो भन्ने कुरा भए र कति हुन बाँकी छ भन्ने कुरा पनि थाहा पाइराख्नुपर्ने। पहिलो शिखर सम्मेलन चाहिँ 2004 जुलाई 31मा भयो, जुन चाहिँ थाइल्यान्डमा भएको छ। पहिलो शिखर सम्मेलन थाइल्यान्डमा भयो। त्यसपछि दोस्रो शिखर सम्मेलन भारतमा भयो। कहिले भयो भन्दाखेरि 2008 नोभेम्बर 13मा दोस्रो शिखर सम्मेलन भारतले आयोजना गर्यो। तेस्रो शिखर सम्मेलन 2014 मार्च 4मा भयो, जुन चाहिँ म्यानमारले गरेको थियो। त्यसपछि चौथो शिखर सम्मेलन नेपालले आयोजना गर्यो 2018 अगस्त तपाईँको 30 र 31, जुन नेपाली डेट हेर्ने हो भने 2075 भाद्र 14 र 15 गते नेपालले आयोजना गर्यो, जुन काठमाडौँमा भएको थियो। र पाँचौँ शिखर सम्मेलन 2022मा भयो, श्रीलङ्कामा भयो। 2000 श्रीलङ्काले आयोजना गर्यो पाँचौँ शिखर सम्मेलन, जुन चाहिँ भर्चुअल्ली चाहिँ के भएको थियो, यो पाँचौँ शिखर सम्मेलन भएको थियो। र छैटौँ चाहिँ अब थाइल्यान्डमा हुने भनेर प्रस्तावित गरिएको छ। अब थाइल्यान्डमा छैटौँ हुन्छ है त। यो पनि मैले भने शिखर सम्मेलन कहिले कहिले भयो भनेर। अब बिमस्टेकका महासचिव, यसमा चाहिँ हामी हेर्छौँ पहिलो महासचिव को हो, दोस्रो महासचिव हेर्दैनौँ हामी, यसमा अरू तपाईँहरूले हेर्नुहोला, मैले आइडिया दिने हो यसमा। पहिलो महासचिव एकदम महत्त्वपूर्ण हुन्छ र वर्तमान महासचिव महत्त्वपूर्ण हुन्छ। कहिले सोध्न सक्छ बिमस्टेकको पहिलो महासचिव कुन देशका थिए भनेर पनि सोध्न सक्ने भयो, अथवा नाम के हो भनेर सोध्न सक्छ। बिमस्टेकका पहिलो महासचिव थिए सुमित नाकान्डाला भन्ने थिए, जुन चाहिँ श्रीलङ्काका थिए। कहिलेदेखि कहिले भयो भन्दाखेरि 2014देखि 2017सम्म भए। र हालका महासचिव चाहिँ अहिले वर्तमान महासचिव चाहिँ बिमस्टेकका इन्द्रमणि पाण्डे हुन्, जुन चाहिँ भारतका हुन्। जनवरी 2024देखि कार्यरत छन् भनेर हामीले यसरी थाहा पाउनुपर्ने हुन्छ। अब यसमा अर्को कुरा हामीले हेर्नुपर्ने भनेको क्षेत्रफलको आधारमा ठुलोदेखि सानो देशहरू र जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो देशहरू बिमस्टेकमा रहेका देशहरू भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। कुन चाहिँ यो क्रम सङ्ख्या मिलाउन आउन सक्छ, सानोदेखि ठुलो अथवा ठुलोदेखि सानो भनेर तपाईँहरूले यो पनि थाहा पाइराख्नु होला। सबैभन्दा पहिला चाहिँ हेर्छौँ क्षेत्रफलको आधारमा ठुलोदेखि सानो, सबैभन्दा ठुलोदेखि सानो देशहरू कुन कुन हुन् बिमस्टेकमा रहेका भन्दाखेरि क्षेत्रफलको आधारमा हेर्ने हो भने अभियसली तपाईँको इन्डिया, त्यसपछि म्यानमार, त्यसपछि थाइल्यान्ड टी, त्यसपछि बङ्गलादेश बी, त्यसपछि नेपाल हो, त्यसपछि श्रीलङ्का हो, श्रीलङ्का र भुटान हो भनेर यसरी तपाईँले के गर्नुहोला भने क्षेत्रफलको आधारमा ठुलोदेखि सानो क्रम सङ्ख्या हैन, ठुलोदेखि इन्डिया, अब आइएमटी बिएनएसबी भनेर तपाईँले याद गर्नुहोला। आइएमटी इन्डिया, म्यानमार, तपाईँको थाइल्यान्ड, त्यसपछि बिएनएसबी हैन, बिएनएसबी भनेर तपाईँले याद गर्नुहोला क्षेत्रफलको आधारमा। अब यो चाहिँ फर्मुला बनाउनु होला है त तपाईँहरूले। त्यसपछि जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो त्यही नै हो, ठुलोदेखि सानो भनेर मैले यहाँ राखेको छु। सबभन्दा ठुलो बिमस्टेकमा भएको जनसङ्ख्या आधारमा भारत हो, त्यसपछि भारत हैन, इन्डिया, त्यसपछि बङ्गलादेश, त्यसपछि थाइल्यान्ड, त्यसपछि म्यानमार, त्यसपछि श्रीलङ्का, त्यसपछि नेपाल र त्यसपछि भुटान। यो चाहिँ के हो, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलोदेखि सानो क्रममा। बिआइटी अथवा आइबिटी एमएसएन भनेर यसरी तपाईँहरूले कसरी याद गर्नुहुन्छ त्यो चाहिँ गर्नुहोला है त। अब एउटा कुरा यहाँनिर के क्वेसन पनि आउन सक्छ भने नेपाल चाहिँ क्षेत्रफलको आधारमा बिमस्टेकमा भएका सदस्यहरूमध्ये नेपाल चाहिँ क्षेत्रफलको आधारमा कतिौँ ठुलो देश हो भनेर सोध्यो भने पाँचौँ हो हैन, अनि जनसङ्ख्याको आधारमा चाहिँ छैटौँ हो, पाँचौँ हो, छैटौँ हो। तपाईँले फिफ्थमा यो छ, सिक्स्थमा यो छ, पाँचौँ र छैटौँ तपाईँले याद गर्नुहोला नेपालको पोजिसन है त। यो त भयो बिमस्टेक सम्बन्धी सम्पूर्ण विषयवस्तुहरू। त्यसै गरी अब हामी बिमस्टेक पछि चाहिँ अब हामी लाग्छौँ आसियानतर्फ। के हो त आसियान? हामी जसरी मैले माथि बिमस्टेकको पढाएको छु, जसरी ल्याएको छु, त्यो अनुसार नै आसियानको रहेको छ। तपाईँले यहाँ मजाले देख्न सक्नुहुन्छ, यो पनि एकदमै महत्त्वपूर्ण हो।
तपाईहरुले नोट गर्नुहोला योलाई चाहिँ, जसरी माथि मैले तपाईहरुलाई भनेको थिएँ, यो पनि इम्पोर्टेन्ट छ। हामी लाग्छौँ ढिला नगरी आसियानतर्फ। आसियानको फुल फर्म हो Association of South East Asian Nations भनेर छ। ASEAN Association of South East Asian Nations, ASEAN दक्षिण पूर्वी एसियाका राष्ट्रहरूको क्षेत्रीय सङ्गठन हो। यसको स्थापना 8 अगस्त 1967मा बैंकक थाइल्यान्डमा भएको थियो। सदस्य राष्ट्रहरूबीच आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक तथा सुरक्षा क्षेत्रमा सहयोग विस्तार गर्दै क्षेत्रीय शान्ति, स्थिरता, समृद्धि कायम गर्नु यसको मुख्य उद्देश्य हो। यसको मुख्यालय जकार्ता इन्डोनेसियामा रहेको छ भनेर यसको थोरै यसमा व्याकरण भयो। अब हामी डिटेलमा हेर्छौँ यो आसियान भने के हो, कहिले स्थापना भयो, कतिवटा सदस्य राष्ट्रहरू छन्, के छन् भन्ने सन्दर्भमा। अब स्थापना हेरौँ। यसको स्थापना अघि पनि भने 8 अगस्त 1967मा भयो। यसको स्थापनाको स्थान कहाँ हो भन्दाखेरि, कहाँ स्थापना भयो भन्दाखेरि बैंकक थाइल्यान्डमा भयो। र तर यसको मुख्यालय, यसको प्रधान कार्यालय कहाँ छ भन्दाखेरि जकार्ता इन्डोनेसियामा छ यसको मुख्य कार्यालय। अनि सदस्य राष्ट्रहरू हाल कतिवटा छन्? 11वटा रहेका छन्। र सबैभन्दा नयाँ सदस्य तपाईँको 11औं सदस्य भनेको टिमोर लेस्टे भन्ने देश हो, जसमा चाहिँ 11वटा देशहरूमध्ये संस्थापक राष्ट्रहरू र पछि बनेका राष्ट्रहरू हामी एक एक गरेर हेर्छौँ। यसमा चाहिँ संस्थापक राष्ट्रहरू कतिवटा थिए भन्दाखेरि 5वटा देशहरू चाहिँ संस्थापक राष्ट्र थिए, जसमा चाहिँ एउटा इन्डोनेसिया हो आई, त्यसपछि थाइल्यान्ड हो टी, त्यसपछि मलेसिया हो एम, आइटिएम, फिलिपिन्स हो पी, त्यसपछि सिङ्गापुर हो एस, आइएमटिपिएस भनेर भन्ने अथवा आइटिएमपिएस भनेर तपाईँले याद गर्ने। आइटिएमपिएस भनेको के हो त भन्दाखेरि संस्थापक राष्ट्रहरू कसका भन्दाखेरि तपाईँको एसियनका, हैन, आसियनका संस्थापक राष्ट्रहरू भनेको हुन् भन्दाखेरि आइटिएमपिएस, आई भनेको इन्डोनेसिया, टी भनेको थाइल्यान्ड, तपाईँको एम भनेको मलेसिया, त्यसपछि पी भनेको फिलिपिन्स र तपाईँको सिङ्गापुरको एस। यसरी तपाईँहरूले याद गर्नुहोला, आइटिएमपिएस यो फर्मुला याद गर्नुहोला है त। त्यसपछि पछि सदस्य बनेका राष्ट्रहरू हेर्ने हो भने अब यसमा 6वटा देशहरू चाहिँ पछि सदस्य बनेका छन्, जसमा चाहिँ ब्रुनाई चाहिँ 1984मा बन्यो, भियतनाम चाहिँ 1995मा बन्यो, लाओस भन्ने देश चाहिँ 1997मा सदस्य बन्यो, म्यानमार चाहिँ 1997मा बन्यो, त्यसपछि तपाईँको कम्बोडिया चाहिँ 1999मा बन्यो भने टिमोर लेस्टे चाहिँ 26 अक्टोबर 2025मा बन्यो। अहिले चाहिँ टिमोर लेस्टे गरेर चाहिँ तपाईँको 11वटा सदस्य राष्ट्रहरू छन् आसियानका। र कहिलेकाहीँ हामीले सोध्न सक्छ आसियान दिवस यानि कि आसियान डे कहिले मनाइन्छ भन्दाखेरि त्यो स्थापना भयो जुन 1967मा स्थापना भयो अगस्त 8मा हो, त्यही अगस्त 8लाई चाहिँ आसियान डे भनेर मनाइने गरिन्छ। र आसियानको चार्टर लागू चाहिँ 15 डिसेम्बर 2008देखि भएको हो। र यो आसियानका पहिलो महासचिव हुन् हार्तोनो धरसोनो, जुन चाहिँ इन्डोनेसियाका हुन् भने हालका महासचिव चाहिँ डाक्टर काओ किम होर्न कम्बोडियाका हालका महासचिव चाहिँ आसियानका हुन्। यो चाहिँ हामीले थाहा पाइराख्नु पर्यो, यो पनि नोट गर्नु होला तपाईँहरूले। र आसियानको उद्देश्य के थियो भन्दाखेरि आसियानको उद्देश्य अघि पनि भन्यौँ हामीले आर्थिक सामाजिक भन्ने जस्तै यो चाहिँ यसको उद्देश्य सदस्य राष्ट्रहरू बीचमा आर्थिक, सामाजिक, सांस्कृतिक र प्रशासनिक क्षेत्रमा सहयोग विस्तार गर्ने। दोस्रो हो दक्षिण पूर्वी एसियामा शान्ति, स्थिरता र तटस्थता कायम गर्ने। तेस्रो हो आर्थिक प्रगति र विकासलाई प्रोत्साहित गर्ने। चौथो हो प्राविधिक तथा क्षेत्रीय सहयोग विस्तार गर्ने। पाँचौं हो सामूहिक सुरक्षा तपाईँको सुदृढ गर्ने भनेर भन्यौँ। र आसियानका प्रमुख क्षेत्रहरू अथवा आसियानले गर्ने सहयोगका क्षेत्रहरू कुन कुन हुन् भनेर पनि हामीलाई सोध्न सक्छ, जुन चाहिँ पहिलो हो खाद्य वन तथा कृषि वन, त्यसपछि व्यापार हो, बैंकिङ र पर्यटन क्षेत्रमा पनि यसले सहयोग गर्छ, खनिज र ऊर्जामा पनि, त्यसपछि उद्योगमा, जलवायु, यातायात, सामाजिक विकास, सूचना तथा संस्कृतिमा, विज्ञान तथा प्रविधि, त्यसैगरी शिक्षा, त्यसैगरी खाद्य भण्डार, योजना समन्वय, योजना सम्बन्ध तथा बजेट र लागु पदार्थ नियन्त्रण भनेर भन्यौँ। यसका प्रमुख अङ्गहरू भने सरकार र राष्ट्रहरूको राष्ट्र प्रमुखहरूको बैठक हुन्छ जुन समिट हो, विदेशी मन्त्री अथवा परराष्ट्र मन्त्रीहरूको एउटा मन्त्रीस्तरीय बैठक हुन्छ र सचिवालयको एउटा यसका प्रमुख अङ्गहरू यी भए। त्यसपछि एउटा आसियन प्लस 3 भन्ने छ, एपिटी भन्ने छ। एपिटीमा चाहिँ तीनवटा देशहरू रहेका छन्। आसियन प्लस 3मा चाहिँ अहिले चीन, जापान र दक्षिण कोरियाहरू एपिटीमा रहेका छन्। आसियन प्लस 3 र कहिलेकाहीँ सोध्न सक्छ, आसियनका प्लस 3मा चाहिँ चीन, जापान र दक्षिण कोरियाहरू भए। अब लेटेस्ट अपडेट हेर्ने हो भने चाहिँ यो अहिले 11औं सदस्य जुन टिमोर लेस्टे छ, त्यसलाई चाहिँ कहिले यो सदस्यता दियो भन्ने सन्दर्भमा हेऱ्यौँ, 2025मा दिएको थियो, हामीले हेऱ्यौँ। लेटेस्ट अपडेट हेर्ने हो भने 2025को टिमोर लेस्टे आसियनको 11औं सदस्य बन्यो। 26 अक्टोबर 2025मा टिमोर लेस्टे आसियनको 11औं पूर्ण सदस्य राष्ट्र बनेको हो। यो 1999 पछि आसियनको पहिलो सदस्यता विस्तार भएको हो। हेर्नुभयो भने तपाईँले माथि हेर्नुभयो भने 1999 झन्डै झन्डै तपाईँको 25 वर्ष भनौँ न, 24 25, 25 वर्ष, 25-26 वर्षपछि चाहिँ आसियनमा चाहिँ यो टिमोर लेस्टे भन्ने देश चाहिँ के भयो, सदस्य बनेको थियो। 1999मा हेर्ने हो भने तपाईँले एउटा हामी माथि हेर्न सक्छौँ, 1999मा एउटा देश चाहिँ सदस्य बनेको थियो, त्यसपछि चाहिँ बनेको थिएन। हेर्नुहोस् त, यहाँनिर कम्बोडिया भन्ने चाहिँ 1999मा चाहिँ सदस्य बनेको रहेछ। त्यो लगातार त्यहाँ 99सम्म लगातार बने आसियनका सदस्य, तर झन्डै झन्डै 25-26 वर्षसम्म चाहिँ के भयो त, यो सदस्यता विस्तार नभएको रहेछ। र अहिले 11औं चाहिँ टिमोर लेस्टे हो। अनि सदस्यता 47औं आसियन शिखर सम्मेलनमा प्रदान गरिएको थियो। तपाईँको आसियनहरूको जुन 47औं शिखर सम्मेलन भयो र त्यो 47औं शिखर सम्मेलनमा चाहिँ टिमोर लेस्टेलाई चाहिँ सदस्यता दिने भनेर निर्णय भयो, प्रदान गरियो। र टिमोर लेस्टेको सदस्यतासँगै आसियनका सदस्य राष्ट्रहरूको सङ्ख्या 11 पुगेको छ भनेर पनि हामीले हेऱ्यौँ। र टिमोर लेस्टेको सदस्यताको यात्रा हेर्ने हो भने कहिले कहिले दियो यसले भन्दाखेरि हेर्नुहोस् त, यसले 2011मा आसियन सदस्यताका लागि औपचारिक निवेदन दिएको थियो टिमोर लेस्टेले 11मा, झन्डै 11 दुना 22, 11 वर्ष लाग्यो। 2022मा चाहिँ सिद्धान्ततः सदस्यता स्वीकृत तथा अब्जर्भर स्ट्याटस प्राप्त गर्यो, उसको सदस्यता चाहिँ स्वीकृति गर्यो, ल है हामी दिन्छौँ भनेर, तर अब्जर्भरको रूपमा, पर्यवेक्षकको रूपमा, अब्जर्भरको रूपमा यसलाई राख्यो झन्डै 22 वर्षपछि, सरी 11 वर्षपछि मात्रै। र 2023मा चाहिँ पूर्ण सदस्यताका लागि रोडम्याप तयारी कार्यान्वयन गर्यो हैन। सदस्यता दिने भनेर एउटा अनि त्यत्तिकै सदस्यता दिने कुरा त भएन, उसको रोडम्याप सबै कुराहरू तयार गरी कार्यान्वयन गर्यो र 2025मा चाहिँ घोषणापत्रमा हस्ताक्षर गरी 11औं सदस्य राष्ट्र बन्यो, को चाहिँ भन्दाखेरि टिमोर लेस्टे हैन। त्यसपछि अब 47औं शिखर सम्मेलन कहिलेकाहीँ सोध्न सक्छ, कहिले भयो, मुख्य एजेन्डा के थियो हैन भनेर हामी हेर्छौँ। 47th ASEAN summit चाहिँ आयोजना कहिले भयो भन्दाखेरि 26 देखि 28 अक्टोबर 2025मा भयो। आयोजक राष्ट्र थियो 47औं आसियन शिखर सम्मेलनको मलेसिया थियो, जुन चाहिँ मलेसियाको कुलालम्पुरमा भयो। अध्यक्षता चाहिँ कसले गर्यो? मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले गरेका थिए। नारा के थियो भन्दाखेरि यसको आसियनको चाहिँ 47औं शिखर सम्मेलनको इन्क्लुसिभिटी एन्ड सस्टेनेबिलिटी, समावेशिता र दिगोपना भन्ने यसको थिम थियो, नारा थियो। र सबैभन्दा बढी निर्णय चाहिँ महत्त्वपूर्ण निर्णय के गरेको थियो भन्दाखेरि टिमोर लेस्टेलाई आसियनको 11औं पूर्ण सदस्यका रूपमा औपचारिक स्वीकार गर्ने भनेर मुख्य निर्णय थियो। र सम्मेलनका मुख्य एजेन्डा के थिए अरू भन्दाखेरि क्षेत्रीय एकीकरण, आर्थिक वृद्धि, कनेक्टिभिटी तथा विश्व आर्थिक अवस्थाबारे समीक्षा गर्ने, त्यसपछि म्यानमारको राजनीतिक तथा मानवीय सङ्कट समाधानका लागि 5 बुँदे सहमति 5 पोइन्ट कन्सेन्ससको समीक्षा गर्ने। त्यसपछि अर्को एजेन्डामा आसियन प्लस 1 अन्तर्गत व्यापार, डिजिटल अर्थतन्त्र, नवीकरणीय ऊर्जा र सप्लाई चेनमा सहकार्य गर्ने। त्यसै गरी आसियन न्यू जिल्यान्ड सम्बन्धको 50औं वर्षगाँठो मनाउँदै तपाईँको कम्प्रिहेन्सिभ स्ट्राटेजिक पार्टनरसिप CSP घोषणा गर्ने गरेको थियो। त्यसपछि आसियन प्लस 3मा चाहिँ चीन, जापान, दक्षिण कोरिया बीच डिजिटल अर्थतन्त्र, स्वास्थ्य, शिक्षा तथा समुद्री सहयोगमा जोड दिने। त्यसै गरी तपाईँको 20औं इस्ट एसियन समिट ESमा क्षेत्रीय शान्ति, स्थिरता तथा 20 वर्षको उपलब्धिहरूको समीक्षा। त्यसपछि AZEC बैठकमा चाहिँ नेट जिरो र हरित ऊर्जाको प्रवर्धन। त्यसपछि RCEP शिखर सम्मेलनमा क्षेत्रीय व्यापार तथा आर्थिक सहयोगमा तपाईँको जोड र 2026 को आसियन अध्यक्षता मलेसियाबाट फिलिपिन्सलाई हस्तान्तरण। अब चाहिँ 2026मा चाहिँ के हुन्छ भन्दाखेरि 26मा हुने जुन शिखर सम्मेलन छ त्यसको चाहिँ मलेसियाबाट चाहिँ अब फिलिपिन्सले चाहिँ के गर्यो त भन्दाखेरि अध्यक्षता गर्नेछ है त साथीहरू। यो चाहिँ 2026मा हुने 48औं शिखर सम्मेलन। यो त भयो आसियान सम्बन्धी सबै डिटेलहरू। यति पढ्नु भयो भने मजाले एउटा क्वेसन आउँछ। अब हामी जान्छौँ साप्टा। अब साप्टा एउटा टपिक हो, अन्तिम टपिक हो। SAFTA South Asian Free Trade Area. अब छोटो पनि छ, एकदम मिठो पनि छ, महत्त्वपूर्ण पनि छ, जान्नै पर्ने हुन्छ। साप्टा भनेर पनि त्यहाँ राखिएको छ सिलेबसमा, South Asian Free Trade Area, दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र। अब यसको बारेमा हेर्नेछौँ हामी ब्याकग्राउन्डमा। अब साप्टा भने के हो, यसको स्थापना कहिले भयो, सेम माथिकै कुराहरूलाई एकदम सरल तरिकाले मैले यहाँ ल्याएको छु है त। साप्टा दक्षिण एसियाका राष्ट्रहरूबीच स्वतन्त्र व्यापार फ्री ट्रेड प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरिएको क्षेत्रीय व्यापार सम्झौता हो। यो सार्क अन्तर्गतको सबैभन्दा महत्त्वपूर्ण आर्थिक सम्झौता हो। सदस्य राष्ट्रहरूबीचमा भन्सार, महसुल, ट्यारिफ क्रमशः घटाई व्यापार विस्तार, लगानी वृद्धि तथा क्षेत्रीय आर्थिक एकीकरणलाई प्रोत्साहित गर्नु यसको मुख्य उद्देश्य हो भनेर भन्यौँ। अब यसको स्थापना के भयो, संस्थापक राष्ट्र कति थिए, के छन्, अहिले सदस्य कति छन् भनेर हेरौँ। स्थापना हेर्ने हो भने यसको पुरा नाम हो South Asian Free Trade Area SAFTA हो। नेपाली नाम चाहिँ दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र हो। कहिलेकाहीँ फर्मुला फुल फर्म पनि सोध्न सक्छ, साप्टाको फुल फर्म कुन हो भन्यो भने तपाईँको फ्री ट्रेड चाहिँ लगाउनु होला, फ्री ट्रेड हो भनेर चाहिँ अरू चाहिँ बिचमा साउथ एसियन नै हाल्छ, फ्री ट्रेड यो चाहिँ दिमागमा एकचोटि अफिसरमा पनि सोधेको थियो राष्ट्र ब्याङ्कको, मैले इक्जाम दिँदाखेरि। त्यसै गरी सम्झौता भएको 6 जनवरी 2004मा भयो। मूल हस्ताक्षरकर्ता भनेका 7वटा कन्ट्री थिए। स्थान कहाँ भयो भन्दाखेरि यसको सम्झौता साप्टा स्थापना गर्ने भनेर इस्लामाबाद पाकिस्तानमा भयो, जुन चाहिँ सार्क शिखर सम्मेलन थियो, 12औं सार्क शिखर सम्मेलन थियो, त्यसमा चाहिँ साप्टाको स्थापना गर्ने भनेर सम्झौता भएको थियो। 12औं शिखर सम्मेलन चाहिँ इस्लामाबाद पाकिस्तानमा भयो र लागू कहिले भयो भन्दाखेरि यो 1 जनवरी 2006 देखि लागू भयो। सम्बद्ध संस्था, यसको सम्बद्ध संस्था भने सार्क हो र यसको सचिवालय सार्कको काठमाडौँ नेपालमा रहेको छ सार्क सचिवालय, र हामीले त्यो पनि थाहा पायौँ। पछि पनि म एउटा सार्कको भिडियो अलगै ल्याउनेछु है त साथीहरू। यसरी यसको पूर्ण जानकारी भयो। र नेपालको तर्फबाट यो साप्टाको स्थापना गर्नुपर्छ भनेर हस्ताक्षर गर्ने हस्ताक्षरकर्ता को थिए भन्दाखेरि तपाईँको डाक्टर भेषबहादुर थापा थिए, जसले चाहिँ 4 जनवरी 2004मा चाहिँ, सरी 6 जनवरी 2004मा चाहिँ उनले हस्ताक्षर गरेका थिए साप्टा स्थापना हुनुपर्छ भनेर। र सदस्य राष्ट्रहरू हेर्ने हो भने तपाईँको सुरुमा संस्थापक अथवा मूल हस्ताक्षरकर्ता भनेका 7वटा हुन् र पछि मात्रै तपाईँको अफगानिस्तान जोडिएको हो, जुन चाहिँ अहिले 8वटा रहेका छन्। तर साप्टामा चाहिँ हस्ताक्षर गर्ने सदस्य राष्ट्रहरू भनेका 7वटा मात्रै हुन्, जसमा चाहिँ नेपाल हो, भारत हो, पाकिस्तान हो, बङ्गलादेश हो, श्रीलङ्का हो, भुटान हो, मालदिप्स हो। र अफगानिस्तान चाहिँ 2007मा चाहिँ सार्कमा प्रवेश गरेको हो, 2011देखि साप्टाको कार्यान्वयन भएको थियो भनेर भन्यो। 2000 तपाईँको 11 सरी 2007मा चाहिँ अफगानिस्तान के भएको थियो, प्रवेश गरेको। तर यसको स्थापना चाहिँ लागू चाहिँ कहिले भयो, 2006देखि लागू भइसकेको छ है, 1 जनवरी 2006देखि, र पछि मात्रै तपाईँको अफगानिस्तान आएको हो। त्यो कहिलेकाहीँ सोध्न सक्छ। तपाईँको साप्टामा चाहिँ सबभन्दा पछि होइन लागू भइसकेपछि, साप्टा लागू भइसकेपछि जोडिएको देश कुन हो अथवा सदस्यता प्राप्त गरेको देश कुन हो भनेर सोध्न पनि सक्छ। अनि साप्टा 12औं शिखर सम्मेलन जुन सार्कको थियो त्यहाँबाट चाहिँ अनुमोदन भएको है त, हस्ताक्षर भएको। यसको उद्देश्य के हो अघि पनि आइसकेको छ। यसको उद्देश्य भनेको दक्षिण एसियामा चाहिँ स्वतन्त्र व्यापारलाई प्रवर्धन गर्ने, सदस्य राष्ट्रहरू बीचमा भन्सार महसुल ट्यारिफलाई क्रमशः घटाउने, त्यसपछि व्यापारिक अवरोध ट्रेड बेरियर हटाउने, क्षेत्रीय आर्थिक एकीकरणलाई सुदृढ बनाउने, लगानी उत्पादन र रोजगारी वृद्धि गर्ने र अल्पविकसित सदस्य राष्ट्रलाई विशेष तथा फरक सुविधाहरू प्रदान गर्ने भन्ने यसको उद्देश्य हो। र साप्टाका प्रमुख सिद्धान्तहरू के हुन्? यसको फ्री ट्रेडमा यसले सिद्धान्त राख्छ, फ्री ट्रेड, सदस्य राष्ट्रहरूमा स्वतन्त्र व्यापार, आवजाव, नो बेरियर भन्ने हो। अर्को भनेको ट्रेड तपाईँको लिबरलाइजेसन, व्यापारमा उदारीकरण हुनुपर्ने सिद्धान्त राख्छ। निष्पक्ष प्रतिस्पर्धा, फेयर कम्पिटिसन हुनुपर्छ भन्ने, समान लाभ, म्युचुअल बेनिफिट लिनुपर्छ भन्ने, अल्पविकसित सदस्य राष्ट्रलाई विशेष सुविधा, स्पेसल एन्ड डिफरेन्सियल ट्रिटमेन्ट हुनुपर्छ अल्पविकसित राष्ट्रहरूलाई भन्ने, र अन्तिम हो व्यापार विवाद समाधान, डिस्प्युट सेटलमेन्ट मेकानिजम। अब साप्टाका प्रमुख विशेषताहरू के छन्?
साप्टाका प्रमुख विशेषतामा सदस्य राष्ट्रबीच भन्सार महसुल क्रमशः घटाउने एउटा विशेषता, अधिकांश वस्तुमा न्यून शुल्कमा व्यापार गर्ने व्यवस्था, अर्को सेन्सिटिभिटी लिस्ट बाहेकका वस्तुहरूमा व्यापारिक सुविधाहरू, अब अर्को विशेषता हो रुल अफ ओरिजिन लागू गर्ने, त्यसपछि अर्को विशेषता हो व्यापार विवाद समाधानको व्यवस्था छ र अर्को हो एलडिसी राष्ट्रलाई विशेष सुविधा। अब सेन्सिटिभिटी लिस्ट अथवा नेगेटिभ लिस्ट भने के हो भन्दाखेरि यो भने चाहिँ के हो, सेन्सिटिभिटी लिस्ट भनेको साप्टा अन्तर्गत पनि छुट शुल्क वा व्यापारिक सुविधा नपाउने वस्तुहरूको सूची हो भनेर भन्यो भने, अनि रुल अफ ओरिजिन भने के हो भने साप्टा अन्तर्गत व्यापारिक सुविधा प्राप्त गर्न वस्तु सदस्य राष्ट्रमै पर्याप्त रूपमा उत्पादन वा प्रशोधन भएको हुनुपर्ने भनेको छ। अनि अर्को ट्रेड लिबरलाइजेसन प्रोग्राम TLP भन्ने छ, जुन चाहिँ सदस्य राष्ट्रहरूले चरणबद्ध रूपमा आयात शुल्क घटाउने कार्यक्रमलाई ट्रेड लिबरलाइजेसन प्रोग्राम भनिन्छ हैन। चरणबद्ध रूपमा चाहिँ आयात शुल्कहरूलाई चाहिँ घटाउने भनेको छ। अब साप्टाका फाइदाहरू के हुन्छन् भन्दाखेरि दक्षिण एसियामा व्यापार वृद्धि हुन सक्छ, विदेशी लगानी आकर्षित गर्ने, रोजगारी सिर्जना गर्ने, औद्योगिकरणमा सहयोग, उपभोक्ताले सस्तो वस्तु प्राप्त गर्ने र क्षेत्रीय आर्थिक सहकार्य सुदृढ गर्ने भन्यो। त्यसपछि यसका चुनौतीहरू के हुन सक्छन्? भारत पाकिस्तान राजनीतिक तनाव, सेन्सिटिभ लिस्ट धेरै हुनु, नन ट्राफिक बेरियर गैर भन्सार अवरोधहरू हुनु, कमजोर आयात र पूर्वाधार, व्यापार असन्तुलन र सार्क निष्क्रिय हुँदा साप्टाको प्रभावकारिता अथवा प्रभावकारी कार्यान्वयन हुन नसक्नु र भन्यो। नेपालका लागि महत्त्व अघि पनि भन्यो, विशाल दक्षिण एसियाली बजार पहुँच, निर्यातमा वृद्धि, लगानी आकर्षक, औद्योगिकरणमा सहयोग, व्यापार घाटा न्यूनीकरणको अवसर, क्षेत्रीय आर्थिक सहकार्य विस्तार भनेर भन्यो। यो त भयो तपाईँको साप्टाका फाइदाहरू। अब साप्टा कहिलेकाहीँ साप्टा र साप्टा बीचको भिन्नता पनि कहिलेकाहीँ आउनु मतलब हामीले थाहा पाइराख्नुहुन्छ। साप्टा भन्या के हो अनि साप्टा भन्या के हो त? SAFTA South Asian Preferential Trading Agreement हो। साप्टा भनेको South Asian Free Trade Area हो। सम्झौता मिति भयो 11 अप्रिल 1993 मा भयो, 6 जनवरी 2004 मा भयो हैन। अनि साप्टाको सम्झौता स्थान भनेको ढाका बङ्गलादेशमा 7औं शिखर सम्मेलनबाट भयो भने साप्टाको इस्लामाबाद पाकिस्तानमा भयो, 12औं शिखर सम्मेलनबाट भएको थियो। लागू मिति 7 डिसेम्बर 1995बाट यो साप्टा लागू भयो भने साप्टा चाहिँ 6 जनवरी 2006 मा, सरी 1 जनवरी 2006 देखि भयो। प्रकृति कस्तो हो? प्राथमिकतायुक्त व्यापार प्रिफरेन्सियल ट्रेड हो भने यो चाहिँ फ्री ट्रेड हो। अनि शुल्कको व्यवस्था, सीमित शुल्कमा भन्सार छुट, व्यापक रूपमा भन्सार महसुल कटौती। यो त भयो यिनीहरूको बिचमा डिफरेन्स। महत्त्वपूर्ण तथ्य फेरि रिभिजनको लागि मैले यहाँ राखेको हुँ। तपाईँको South Asian Free Trade Area हो, सार्कको सम्बन्ध संस्था सार्कको सम्झौता भयो 6 जनवरी 2004 मा भयो। कहाँ भयो? इस्लामाबाद पाकिस्तानमा भयो स्थान। लागू चाहिँ कहिले भयो? 1 जनवरी 2006 मा भयो। सचिवालय काठमाडौँ छ, सदस्य राष्ट्र 8, मूल हस्ताक्षरकर्ता 7, मुख्य उद्देश्य दक्षिण एसियामा स्वतन्त्र व्यापारलाई प्रवर्धन गर्ने भनेर यो त भयो तपाईँको साप्टाको डिटेल विवरण। र यति थियो आजको लागि विषयवस्तु साथीहरू। आजको विषयवस्तुमा चाहिँ विशेष गरेर हामीले बिमस्टेक, आसियान र साप्टाको बारेमा डिटेलमा हेऱ्यौँ। यति हेर्नुभयो भने तपाईँलाई पुग्छ, अन्त कतै पनि खोज्नु पर्दैन साथीहरू। यसका लागि भिडियो अन्त्यसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा चाहिँ म अब AIIB Asian infrastructure तपाईँको ब्याङ्कको बारेमा चाहिँ म ल्याउने छु साथीहरू, त्यसको लागि प्रतीक्षा गर्नु र लगायत अन्य भिडियोहरू पनि म बिस्तारै ल्याउँछु। EU को पनि मैले बनाइसकेको छु, EU को पनि मैले हेर्नुहोस् त नेपाल र EU बिचमा के छ, यी सबै विषयवस्तु मैले बनाइसकेको छु। त्यसको लागि पनि तपाईँ प्रतीक्षा गर्नुहोला। भिडियो कस्तो लागि मन पऱ्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै यस्तै भिडियोहरूको लागि ब्याङ्किङ विथ अर्जुन युट्युबलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हेर्दै गर्नुहोस् ब्याङ्किङ विथ अर्जुन युट्युब च्यानलका अन्य महत्त्वपूर्ण भिडियोहरू। हस्, धन्यवाद।